Hi everyone, it's me Rita Nepal. हाल म अहिले काठमाडौँमा बस्छु। म के काठमाडौँ बस्न थालेको 5-6 वर्ष हुन थाल्यो। अनि के म काठमाडौँ बस्न थालेदेखि सबै त होइन, कोही कोही यस्ता आलु जस्ता मान्छेहरू भेट्छु कि म। अब म काली छु नि त, अनि के यस्ता नमुना मान्छेहरू हुन्छन् कि मेरो स्किन टोनदेखि मेरो कास्ट छुट्याउँछन् कि म कुन कास्टको हो, म कतातिरको हो भनेर छुट्याउँछन् कि। अनि मलाई लास्ट रिस उठ्छ कि म काली भएको कारणले गर्दा के मलाई कुन थरको हो भनेर नचिन्नेले चौधरी हो, मधेसी हो भन्छ कि। हुन त जात धर्ममा केही नै राखेको छैन र मलाई जुनसुकै जातको भने नि केही फरक पर्दैन। अब मलाई यस्तै चौधरी मधेसी हो भन्दै गर्दा मैले चाहिँ होइन भन्छु कि। अनि किन भनेर सोद्धा चाहिँ तिमी काली काली छौ रे, तिम्रो स्किन टोन त्यस्तै देखिन्छ चौधरीको जस्तो मधेसीको जस्तो भन्छ कि। अनि त्यति बेला चाहिँ मलाई एकदमै लास्टै रिस उठ्छ कि। अनि मलाई यस्तो होइन झाप्पड हान्न मन लाग्छ कि, हातले होइन फेरि लातले सिधा। तर त्यस्तो मान्छेहरूको अगाडि चाहिँ झगडा लडाइँ गर्नुभन्दा पनि चुप लाग्नु बेस नै हुन्छ, उनीहरूलाई जवाफ नि फर्काउनु हुन्न के। अनि के म चौधरी गाउँमा नै हुर्केको मान्छे हो कि, सानैदेखि मेरो गाउँमा टन्नै चौधरी हुनुहुन्छ। अनि मेरो साथीहरू पनि छ चौधरी। अनि एटलिस्ट कि मेरो भाउजू नि चौधरी हुनुहुन्छ कि, मेरो ठुलो भाउजू। अनि साथै मेरो देउरानी नै छ कि चौधरी होइन, मेरो आफ्नै देउरानी, म पछाडिको देवरले चौधरी बिहा गर्नुभएको छ। अनि के उनीहरू चाहिँ कस्तो राम्रो हुन्छ कि चौधरीहरू के होइन, कालो मात्रै चौधरी मधेसी हुँदैन कि, अरू थरको पनि हुन्छ, अरू जातको मान्छेहरू पनि हुन्छ कि कालो होइन। अनि मलाई त्यो मानिसहरूलाई के भन्न मन लाग्छ कि जो मानिसहरू मेरो स्किन टोन अनुसार मेरो जात छुट्याउँछ नि, तिनीहरूलाई के भन्न मन लाग्छ कि है, चौधरीहरू तिमीहरूभन्दा नि मनको, तनको अनि रूपको धेरै नै राम्रो हुन्छ भन्न मन लाग्छ कि त्यस्तो कुरा गर्दा चाहिँ। अनि रह्यो मेरो स्किन टोनको कुरा, यो रूप मलाई मेरो भगवान्ले दिनुभएको, म यसमा नै खुसी छु, मलाई धेरै राम्रो।